हिजोकै हेरौँ हैन, हिजो हामीले के गरेको थियौँ भने सिम्पली यसलाई रन गरेर हेरौँ हैन, त्यसपछि फ्लोमा जाउँला। ओके, हैन, जस्तो कि मैले अब कुनै एउटा रामु हैन बुटवल गर्यो भने तपाईको यहाँ आउँछ हैन, रामु बुटवल आयो हैन। हिजोको डिलिट त भएको थियो, एबिसिडी दुईटा छ भने एउटा डिलिट गर्यो भने डिलिट भयो नि हैन। त्यसै अरू कुनै डमी डाटाहरू XYZ दुईटा छ भने त्यो डिलिट भयो नि, बुझ्नु कि बुझ्नु भएन हैन। अब डिलिट गर्दा यहाँ हेर्नुहोस् त माथि के प्यारामिटर लिन्छ, हामी स्टुडेन्ट आइडी फर डिटेल भन्ने पठाएको छौँ नि, बुझ्नुभयो। एडिटको लागि पनि कुन डाटा एडिट गर्नुपर्छ भन्ने त मलाई चाहिन्छ। अहिले त मैले के एडिटमा पनि त्यही कुरा राखेको छु, तर माथि चाहिँ के आउँछ, तल हेर्नुहोस् त, स्टुडेन्ट आइडी फोर यहाँनिर student ID for edit, यो student ID for delete. So edit click गर्दा चाहिँ उता मैले प्यारामिटर लिनु पर्यो भने के गर्नु पर्यो, जस्तो कि मैले फर्म पेज छ नि, यो फर्म पेजमा स्टुडेन्ट नेम र एड्रेस यहाँबाट क्लिक गरेँ भने त्यहाँ जान्छ, लिस्ट पेजमा तपाईँको यो गयो हैन। सो यो बटन क्लिक गर्ने बित्तिकै जसरी हामी हिजो डिलिटमा क्लिक गरेर आएको थियो नि, यो डिलिटमा स्टुडेन्ट आइडी फोर डिलिट गरेर आएको थियो नि, यो not null, त्यसै गरिकन एडिट थिच्दा चाहिँ के हुन्छ, यो भ्यालु चाहिँ not null हुन्छ, बुझ्नुभयो कि बुझ्नु, बाँकी सबै भ्यालु नल हुन्छ नि। यो भ्यालु चाहिँ के हुन्छ, not null हुन्छ, किनभने एडिट बटन प्यारामिटर माथिबाट पठाउँछ नि। यो क्लिक गर्ने बित्तिकै तपाईँको के हुन्छ, यो माथिको जान्छ, यो तलको यही युआरएल जान्छ नि हैन। यो युआरएल जान्छ भने स्टुडेन्ट आइडी फोर एडिटले के भ्यालु लान्छ, 18 लान्छ, माथिको गऱ्यो भने 17 लान्छ, यो गऱ्यो भने 15 लान्छ, यो गऱ्यो भने 13 लान्छ, बुझ्नु कि बुझ्नु भएन। त्यो केसमा चाहिँ यो जुन छ नि request dot get parameter student ID for एडिटले के गर्छ, यसले यो चाहिँ तपाईँको not null हुन्छ नि, नल त हुँदैन। सो त्यो केसमा यहाँ जान्छ। अब यहाँ हामीले के गर्नु पर्यो, जसरी हामी डिलिटको लागि उताबाट आइडी तानेको थियौँ नि, आइडी तान्नु पर्यो, बुझ्नुभयो हैन। त्यसै गरिकन अब डाउ बनाउँछु, क्लियर भयो हैन। अब गेट स्टुडेन्ट भनेको मलाई स्टुडेन्टको अब्जेक्ट चाहिन्छ नि, त्यो आइडी भएको स्टुडेन्टको अब्जेक्ट चाहिन्छ। यहाँ डाउमा हाम्रो के के छ, इन्सर्ट स्टुडेन्ट छ, यसले के गर्छ, सबै लिस्ट दिन्छ नि, सबै स्टुडेन्टको लिस्ट दिन्छ। यसले के गर्छ, डिलिट गरिदिन्छ। अब हामीले आइडी पठाएर के हुन्छ, एउटा स्टुडेन्टको मलाई अब्जेक्ट चाहिन्छ, जुन स्टुडेन्टको आइडी हो, बुझिरहनु भएको छ हैन। लिस्ट चाहिँदैन, एउटा स्टुडेन्टको अब्जेक्ट चाहिन्छ। सो मैले अब के गर्छु, तपाईँको गेट स्टुडेन्ट लिस्ट जस्तै मैले के चाहिन्छ, यो पुरै स्टुडेन्टको सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्टले उसले लिस्ट दिन्छ, सबै भएभरको दिन्छ। हामीले के चाहिन्छ, एउटा स्टुडेन्टको हैन। मानौँ कि यो स्टुडेन्ट लिस्ट नगरिकन म के गर्छु, गेट स्टुडेन्ट हैन। यहाँ चाहिँ लिस्ट चाहिँदैन, के चाहिन्छ, स्टुडेन्ट चाहिन्छ, क्लियर भयो हैन। लिस्ट चाहिँदैन भनेपछि यसलाई हटाइदिनु हैन। यो स्टुडेन्टलाई के गरौँ, माथि गरिदिउँ, तल त्यहीँ राखे नै हुन्छ। ओके, स्टुडेन्ट अब लिस्ट हुँदैन, यो एड पनि हुँदैन। अब यसले के गर्छ, रिटर्न के गर्छ, अब स्टुडेन्ट गर्छ नि हैन। रिटर्न के गर्छ, स्टुडेन्ट गर्छ हैन। एरर किन आयो, किनभने हैन रिटर्न यसले के गर्छ हैन, स्टुडेन्ट गर्छ। अब यहाँ उताबाट के पठाउनुपर्छ, आइडी पठाउनुपर्छ नि, इन्टिजर स्टुडेन्ट आइडी पठाउँछु। अब यहाँ म कन्डिसन के राख्छु, वेयर राख्छु, वेयर के student ID equal to what, बुझ्नुभयो।
Select asterisk from student where student ID equal to के वाट भयो। अब उसले के गर्छ, यदि त्यो आइडी भएको छ भने यहाँभित्र छिर्छ नि, त्यो आइडी भएको छैन भने छिर्छ यहाँभित्र? छिर्दैन, एउटा मात्र बोकेर आउँछ। त्यो केसमा के फाल्छ उसले? नल पठाउँछ। यदि मानौँ कि ल उताबाट 20 आइडी पठायो भने त हुँदै हुँदैन क्या यहाँबाट, यो तपाईँको आरएस डट नेक्स्टमा जाँदै जाँदैन क्या, भ्यालु छैन भने, डाटा छैन भने। बुझ्नु कि बुझ्नु भएन, होइन? सो जुन स्टुडेन्ट छ एकचोटि जान्छ, उसले के गर्छ, एकचोटि त्यो डाटा एसाइन गर्छ, त्यो स्टुडेन्टको रिटर्न भइहाल्छ। क्लियर भयो होइन? अब यहाँबाट मैले के गर्नुपर्छ, सर्भलेटमा के गर्नुपर्छ, मैले स्टुडेन्टको अब्जेक्ट चाहिन्छ, स्टुडेन्ट इक्वल टु के गर्छु, SD dot get student. यहाँबाट मैले के पठाउँछु, जसरी हामीले यताबाट इन्टिजर डट पास इन्टिजर गरेर स्टुडेन्ट आइडी पठाएको थियौँ नि, एक्ज्याक्टली सेम वे गरेर हामी यसरी गर्छौँ। क्लियर भयो, बुझ्नुभयो होइन? अब यसलाई मैले कहाँ पठाउँछु, दुईवटा एप्रोच केटाहरूले कसरी गर्छ, दुईवटा एप्रोच, स्टुडेन्ट फर्म भने एउटा छुट्टै पेज बनाउँछ, स्टुडेन्ट एडिट भने छुट्टै पेज बनाउँछ क्या। हामीले के गर्छौँ भने स्टुडेन्ट फर्ममै बनाउँछ। जस्तो कि कतिपय केसमा तपाईँ हेर्नुहुन्छ, यो एडिट गर्ने बित्तिकै तपाईँको के हुन्छ, जुन पेजबाट मैले इन्ट्री गरेको छु त्यही पेजमा डाटाहरू डिस्प्ले हुनु पऱ्यो नि, अनि त्यो डाटा हेरेर त्यसमा मैले एडिट गरेर अनि फेरि अपडेट गरेँ भने कहाँ जानु पऱ्यो, फेरि डाटाबेसमा अपडेट हुनु पऱ्यो त्यही आइडीमा। बुझ्नुभयो बुझ्नु भएन? सो यो गर्ने बित्तिकै मैले यहाँबाट कुन पेज पठाउँछु, यहाँबाट कहाँ पठाउँछु, मैले फर्म पेजमा पठाउँछु, लिस्ट पेजमा पठाउँदिनँ। एडिट गर्ने बित्तिकै कहाँ जानु पऱ्यो, फर्म पेजमा जानु पऱ्यो नि होइन। डिलिट ल डिलिट भइसक्यो, यहाँबाट यहीँबाट डिलिट हुन्छ। एडिट गर्नलाई त मैले त फर्म पेजमै जानु पऱ्यो, फर्म पेजमा जुन देखिरहेछ टेक्स्ट बक्स त्यसमै जानु पऱ्यो नि, अनि त्यहाँ उसले एडिट गर्छ। सो मैले यहाँबाट अब रिक्वेस्ट डिस्प्याचर युज गरेर मैले के गर्छु, एक्ज्याक्टली के गर्छु, रिक्वेस्ट डट सेट एट्रिब्युट के स्टुडेन्ट होइन भनेको यो भेरिएबल पठाउँछु उता। क्लियर भयो। अब यो भनेको लिस्टको साटो कहाँ जान्छ, फर्म पेजमा जान्छ। क्लियर भयो। फरवर्ड रेस्पोन्स त्यो क्लिक गर्ने बित्तिकै कहाँ गयो, फर्म पेजमा गयो। अब फर्म पेजमा त यहाँ त त्यो भ्यालु डिस्प्ले हुनु पऱ्यो नि त्यो स्टुडेन्टको, करेन्ट स्टुडेन्टको, बुझ्नु भएन? अब करेन्ट स्टुडेन्टको डिलिट हुनु गर्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो यहाँ, एक्ज्याक्टली यसले डाटा त यहाँबाट पठाएँ नि मैले त, यो स्टुडेन्टको डाटा करेन्ट त्यो आइडी भएको स्टुडेन्टको सबै डाटा मैले यहाँ पठाएँ, लिएर आएँ नि, यहाँ लिएर आएपछि फर्म पेजमा पठाइदिएँ। अब मैले के गर्नु पऱ्यो, यहाँ त्यो डाटा तान्नु पऱ्यो, लिनु पऱ्यो नि होइन। स्टुडेन्ट इक्वल टु request dot के एट्रिब्युट होइन, यो भयो होइन। रिक्वेस्ट डट गेट एट्रिब्युट हुँदा तपाईँको के हुन्छ, नाम मैले के राखेको छु यता सर्भलेटमा, स्टुडेन्ट राखेको छु होइन। ओके, सो मैले यहाँ गर्छु, यो गरेँ यो गरेँ। अब यसले यो भनेको के हो, अब्जेक्ट टाइप के दिन्छ तपाईँको, गेट एट्रिब्युटले अब्जेक्ट टाइप दिन्छ। सो मैले स्टुडेन्ट छ भने मैले के गर्नुपर्छ, यसलाई स्टुडेन्टमा कन्भर्ट गर्नुपर्छ, कास्ट गर्नुपर्छ। ओके भयो, स्टुडेन्टको आयो मसँग। अब यो स्टुडेन्ट आइडी मैले कहाँ राख्छु, यहाँ भ्यालुमा राख्छु यहाँ होइन। भ्यालुमा के हुन्छ तपाईँको, ओके सो स्टुडेन्ट डट के हुन्छ यहाँ, भी डट के गेट नेम। क्लियर भयो। उताबाट डाटा जुन बोकेर आउँछ त्यो के हुन्छ तपाईँको यहाँ डिस्प्ले हुन्छ। त्यसै गरिकन यहाँ चाहिँ एड्रेसमा म के राख्छु, डट गेट एड्रेस राख्छु, बुझ्नुभयो होइन। उताबाट ल्याएको अब तपाईँको डिस्प्ले हुन्छ क्या, ती म एडिट गर्छु। एडिट गरेपछि फेरि यो सबमिट एड बटनले त काम गर्दैन, एड त तपाईँको उता लान्छ होइन। अब यहाँ मैले अर्को बटन थप्छु, के बटन थप्छु, अपडेट। अपडेट छ भने अपडेट गर्छ, एडिट छ भने एड छ भने एड गर्छ। यो भनेको अपडेट अपडेट भयो, बुझ्नुभयो? सो अपडेट गर्दा मलाई के चाहिन्छ? आइडी पनि चाहिन्छ क्या। अपडेट गर्दा त यतिकै त अपडेट हुँदैन नि, यहाँबाट प्यारामिटर नेम र उ त पठाउँछ, तर कुन आइडीमा गएर अपडेट गर्छु त्यो पनि चाहिन्छ नि, होइन? ल 3 भएको आइडी अपडेट गरेर अथवा 4 भएको 12 भएको स्टुडेन्ट आइडी त चाहिन्छ, कुन आइडीमा गएर अपडेट गर्ने? सो यहाँ मैले के चाहिन्छ भने स्टुडेन्ट नेमको साटो यहाँ के हुन्छ तपाईँको आइडी हुन्छ, होइन? यहाँ चाहिँ नेमको साटो उसले कता उताबाट के बोकेर आउँछ? आइडी बोकेर आउँछ। यो टेक्स्ट चाहिँ देखिँदैन, यो टेक्स्टलाई हामी के गरौँ? हिडेन गरिदिउँ, ब्राउजरमा देखिँदैन क्या, तर यहाँ चाहिँ छ, होइन? अब यसलाई यदि रन गऱ्यो भने इरर आउँछ। जस्तो यसलाई मैले अब रन गरेँ भने इरर आउँछ। किन इरर आउँछ? अब यहाँ हेर्नु है किन इरर आउँछ। आयो नल पोइन्टर एक्सेप्सन। यो त तपाईँको सर्भलेट थ्रु आयो भने यसले के दिन्छ? डाटा बोकेर आयो नि। सर्भलेट थ्रु आएन भने यो त डाइरेक्टली रन गर्नु खोजेको हो नि, त्यो केसमा त यो त नल भ्यालु दिन्छ नि। नल डट गेट गर्नुभयो भने त हुँदै हुँदैन, नल पोइन्टर आइहाल्छ। बुझ्नु कि बुझ्नु? सर्भलेट थ्रु डाटा बोकेर आयो भने प्रब्लम छैन, तर सर्भलेट थ्रु त आएको होइन, पहिला त यो त थिएन नि, डाइरेक्टली भयो त। अब सर्भलेट थ्रु आएको आएन भने त यो त भ्यालु लिएर त बोकेर त आउँदैन, आउँदैन भनेपछि यो नल हुन्छ, बुझ्नुभयो? त्यही भएर आयो। सो यदि मैले अब यहाँ अर्को कन्डिसन चेक गर्छु, इफ के स्टुडेन्ट इक्वल टु नल छ भने, इक्वल टु नल छ भने के गर्छु मैले? यहाँ मैले आफै भ्यालु सेट गर्छु, student equal to new student गर्छु, एउटा अब्जेक्ट बनाउँछु, होइन? अब्जेक्टको डिफल्ट भ्यालु म सेट गर्छु अब यसमा, होइन? डट सेट आइडी के 0 गरिदिउँ, होइन? त्यसै गरिकन डट सेट के नेममा के गरिदिन्छु? नेममा के देख्नु पर्यो? इम्पिटी देख्नु पर्यो नि, केही पनि देख्नु भएन, बुझ्नुभयो, होइन? त्यसै गरिकन डट एड्रेसमा के देख्नु पर्यो? इम्पिटी देख्नु पर्यो। सो यो इम्पिटी भ्यालु कतिखेर इम्पिटी सुरुमै फर्म पेज लगइन गर्दा त इम्पिटी नै आउनु पर्यो नि, डाटा बोकेर त आउनु भएन नि, उसले नयाँ इन्ट्री गर्छ। क्लियर भयो, होइन? सो अब म यहाँ मैले क्लिक गर्ने बित्तिकै के हुन्छ? अब त्यही पेज खुल्छ, खुल्यो, यो भ्यालु इम्पिटी सेट भएको छ। अब मैले यहाँ मानौँ कि गरेँ, एड गर्छु, एड गर्ने बित्तिकै ई आयो, होइन? अब ईलाई एडिट गऱ्यो भने के हुन्छ? उसले डाटाबेसबाट फेच गर्छ त्यो आइडी युज गरेर, अथवा मैले एएलाई गऱ्यो भने के गर्छ? त्यो आइडी युज गरेर के गर्छ? डाटाबेसबाट फेच गर्छ नि, फेच गरेर ल्याएर फेरि कहाँ पठाइदियो? इरर आयो। इरर किन आयो? Null pointer exception, process request भनेपछि सर्भलेट 49 59मा null pointer integer dot parse.
स्ट्रिङमा कन्भर्ट गर्दाखेरि स्ट्रिङ लेख्नु भएको छ कि आज स्ट्रिङ लेख्नु भएको के भएको बुझेन।
कहाँ चाहिँ यो जुन टाइपको डाटा पठाउँछु त्यो टाइपको जान्छु। त्यो दिन त्यतातिर खोइ स्ट्रिङ पठाएको थियो, त्यही भएर स्ट्रिङ गयो। आज मैले के पठाइरहेको छु? यो तपाईँको स्टुडेन्टको अब्जेक्ट पठाइरहेको छु नि, होइन? त्यही भएर उता गयो क्या, पठाएँ, बुझ्नुभयो? सो जुन लिस्ट पठाएको भए लिस्ट आउँथ्यो। जस्तो कि मैले लिस्ट पेजमा के गरेको छु यहाँ हेर्नुहोस् न, लिस्ट पेजमा स्ट्रिङ राखेको छु छैन नि, के राखेको छु मैले? लिस्ट राखेको छु नि। किनभने फर्म के अरे एड गर्ने बित्तिकै मैले के गरेको छु, यो सर्भलेटमा चाहिँ एड गर्ने बित्तिकै के गरेको छ, एड गर्ने बित्तिकै यहाँ लिस्ट पठाइरहेको छु नि, स्टुडेन्ट लिस्ट पठाएको छ नि, बुझ्नुभयो नि? सो यो जुन अब्जेक्ट पठाउनुहुन्छ त्यो टाइप त चाहिन्छ नि मलाई, त्यही त चाहिन्छ नि मलाई त, होइन? सो जुन स्ट्रिङ छ भने स्ट्रिङ, बुलियन छ भने बुलियन, जे छ जे छ है। ओके, सो यहाँ इरर किन आयो हेरौँ। ओके, नल पोइन्टर एक्सेप्सन आयो। नल पोइन्टर किन आयो भने 15 गयो। ओके, प्रब्लम कहाँनिर आयो भने यहाँ हेर्नुहोस्, मैले कपी पेस्ट गर्दा कहिले काहीँ यस्तो प्रब्लम हुन्छ। के हुन्छ, एडिटको ठाउँमा मैले डिलिट गरेको छु, डिलिट नल भयो नि, नललाई उसले पार्सै गर्न सकेन क्या यहाँ चाहिँ, बुझ्नुभयो? सो कपी पेस्ट गर्दा पनि अलिकति ध्यान दिनुपर्छ है। अब चाहिँ हुँदैन। होइन, एड गरेँ, ठिक छ। अब मानौँ कि ल टिटिटीलाई अथवा एएलाई बिबी एक्सवाइजेड एबिसी होइन कसैले गर्यो भने एसएसएस गर्यो भने मानौँ कि एडिट गर्यो भने के भयो, यहाँ देखिएन, एरर त आएको छैन होला। ओके, एरर आउँछ, no value specified for parameter 1। Okay, यहाँ डाउमा पनि मिस्टेक छ। मिस्टेक के गरेको छु भने स्टुडेन्ट आइडी गरेँ होइन, तर यहाँ के गर्नुपर्छ, PST dot set to level होइन कि के सेट इन्टिजर होइन, 1 को ठाउँमा के हुन्छ, आइडी हुन्छ। अब उसले तानेर लिएर आउँछ। ओके, अब रन गरौँ। एड गरेँ होइन, त्यसपछि एसएसएस के के कुनै गरेँ, एडिट आयो के के के। अब यसमा थप्नुपर्ने के गर्नुपर्ने, 10वटा फिल्ड छ भने यसरी आयो भने एडिट गर्न सजिलो हुन्छ नि। पुरानो भ्यालु के छ, नयाँ के थप्नुपर्ने, कुन कुन थप्नुपर्ने होइन। अब 1 2 3 थप्यो भने के हुनुपर्छ, एड भएर त भएन, अपडेट गर्नु पर्यो। एड गऱ्यो भने के हुन्छ, फेरि के 1 2 3 के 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 एड गरिदिन्छ, नयाँ भ्यालु एड गरिदिन्छ, अपडेट गर्दैन। अपडेट गर्नलाई के गर्नु पर्यो, मैले यहाँ त मैले क्वेरी लेखाएको छैन, अपडेटको यहाँ लेखाएको छु, लेखाएको छैन नि, अब लेख्नु पर्यो। यस्तै if else यहाँ मैले के गर्छु, यदि एड बटन थिच्छ भने यहाँ जान्छ, एडिट बटन थिच्यो भने यहाँ गयो, डिलिट बटन थिच्यो भने यहाँ गयो, बुझ्नुभयो होइन। अब तपाईँले चाहिँ यहाँ चाहिँ अब के गर्नु पर्यो, एल्स if होइन यो गर्यो होइन। अब यहाँ चाहिँ के एडको ठाउँमा के के राखेको छ मैले नाम, यहाँ अपडेट राखेको छु नि, भ्यालु अपडेट, नेम पनि अपडेट राखौँ होइन, नेम अपडेट राखेको छु होइन। सो यदि अपडेट बटम नल छैन र अपडेटको भ्यालु के छ, क्यापिटल you छ नि होइन, फर्म पेजमा यो अपडेट जुन छ नि यो चाहिँ के छ तपाईँको, यो छ, क्लियर भयो। अब यो कहाँ छिर्छ, यहाँ छिर्छ। अब मैले त्यसै गरिकन के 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 गर्नु पर्यो, जसरी हामी एडको लागि गर्छौँ नि सबै त्यही गर्नु पर्यो। स्ट्रिङको उताबाट सबभन्दा पहिला त आइडी पनि ल्याउनु पर्यो, नेम पनि ल्याउनु पर्यो, एड्रेस पनि ल्याउनु, सबै डाटा ल्याउनु पर्यो होइन। ल स्ट्रिङ आइडी इक्वल टु के रिक्वेस्ट डट गेट प्यारामिटर होइन। यहाँ चाहिँ के हुन्छ, आइडी भनेपछि हाम्रो कहाँ कुन भयो, यही हो स्टुडेन्ट आइडी, क्लियर भयो होइन। त्यसै गरिकन मैले होइन यहाँ चाहिँ के हुन्छ, नेम पनि चाहिन्छ, जतिवटा प्यारामिटर छ सबै चाहिन्छ। यहाँ चाहिँ के चाहिन्छ, एड्रेस चाहिन्छ। यहाँ चाहिँ के छ, नेम, यो भनेको यही हो होइन। प्यारामिटर नेम एड्रेस के छ, एड्रेस छ होइन। अब मैले के गर्नु पर्यो, त्यही एसडीको जस्तै डाउ बनाउनु पर्यो, क्लियर भयो होइन। अब मैले अपडेट भन्ने क्वेरी लेख्नु पर्यो नि, उता फङ्सन लेख्नु पर्यो नि, जसले के गर्छ तपाईँको लागि अपडेट गरिदिन्छ होइन। सो त्यो कुरा म कहाँ लेख्छु, डाउमा लेख्छु। अब यहाँ हेर्नुहोस्, यसले इन्सर्ट गर्छ, यसले सबै लिस्ट बोकेर आउँछ, यसले पार्टिकुलर आइडी भएको स्टुडेन्ट बोकेर आउँछ, यसले डिलिट गर्छ हैन। अब त्यसै गरिकन मैले के गर्छु, एउटा अपडेट गर्छु। पब्लिक void, okay भएन भने अपडेट स्टुडेन्ट। अब यहाँबाट अपडेट स्टुडेन्टबाट के चाहिन्छ उताबाट? अब हामीलाई स्टुडेन्टको अब्जेक्ट पठाउनु पर्छ क्या। स्टुडेन्टको अब्जेक्ट पठाउँछु, क्लियर भयो हैन। अब स्टुडेन्टको अब्जेक्ट पठाउनलाई मैले सर्भलेटमा के गर्नु पर्यो, यो डाटाहरू जुन छ नि डाउ मात्र भएर भएन, यहाँ चाहिँ म के गर्छु, स्टुडेन्टको अब्जेक्ट क्रिएट गर्छु। Student equal to new student भयो हैन। अब मैले यहाँ के गर्छु, डाटा सेट गर्छु नि, स्टुडेन्ट डट के सेट आइडी सेट गर्छु हैन। त्यसै गरिकन डट सेट के नेम सेट गर्छु, त्यसै गरिकन डट सेट के एड्रेस सेट गर्छु। यहाँ आइडी किन लिएन, किनभने यो स्ट्रिङ हो। यहाँ मैले के गर्नुपर्छ, integer dot parse integer student ID, ठिक छ, डाटा सेट भयो। अब उता अपडेट पनि छ। अब मैले के गर्छु, एसटी डट अपडेट स्टुडेन्टमा मैले के पठाउँछु, स्टुडेन्टको अब्जेक्ट पठाउँछु, यो स्टुडेन्टको अब्जेक्ट पठाउँछु एसटी डट अपडेट स्टुडेन्ट गर्दा। बुझ्नुभयो बुझ्नु भएन? अब यहाँ मैले के पठाउँछु, स्टुडेन्ट डाउ जस्तै स्टुडेन्ट डाउ जस्तै एसटी डट अपडेट स्टुडेन्ट छ भने त्यो अब्जेक्ट पठाएँ हैन। यहाँ त मैले क्वेरी लेखेको छैन, लेख्न सकिन्छ क्वेरी। ट्राई के हुन्छ यहाँ, क्याच एक्सेप्सन ई हैन, ई डट के प्रिन्ट स्ट्याक ट्रेस यहाँ गर्छु हैन। त्यसपछि मलाई के चाहिन्छ, कनेक्सन कन इक्वल टु हैन DB connection dot get connection. Clear भयो, अब्जेक्ट भयो। अब मैले के गर्छु, क्वेरी गर्छु। क्वेरी के हुन्छ अपडेटको, अपडेट स्टुडेन्ट हैन सेट के student name equal to what हैन कमा के हुन्छ, student address equal to what where के student ID equal to what, यही त हो नि हैन। Update student set student equal to what, student address equal to what हैन, where student ID equal to यति हैन। अब मैले के गर्छु, प्रिपेयर स्टेटमेन्ट लेख्छु। Prepare statement st equal to के गर्छु, con dot prepare statement केले गर्छ, यो क्वेरीले गर्छ हैन। pst dot हामीले के चाहिन्छ, एक्जिक्युट अपडेट भन्ने छ। हजुर ओके, सेट त गर्नु पर्यो नि। pst dot set पहिलो भ्यालु के हुन्छ, पहिलो भ्यालु के हुन्छ, स्ट्रिङ हुन्छ, स्ट्रिङ छ नि हैन। फर्स्ट प्यारामिटर के पठाउँछु, यहाँबाट जुन भ्यालु पठाउँछु नि भी डट के गेट स्टुडेन्ट नेम, ठिक छ, डट सेट के सेकेन्ड भ्यालु एड्रेस छ, सेकेन्ड भ्यालु के छ यो कहाँबाट लिएर आउँछ? उताबाट जुन पठाउँछ उतै लिएर आउँछ नि हैन। डट गेट के गर्छ यसले? एड्रेस सेट के इन्टिजर 1, यहाँ के हुन्छ? Student dot get student ID भयो। सरी, यहाँ थर्ड पोजिसनमा हुन्छ नि, यहाँ 3 हुन्छ। स्टुडेन्ट आइडी सेट हुँदैन, के हुन्छ? गेट स्टुडेन्ट आइडी हैन। अपडेट गर्छ। अब अपडेट गर्ने बित्तिकै अब मैले के के हुनु पर्यो यहाँ? फेरि लिस्ट पेजमा जानु पर्यो नि। लिस्ट पेजमा जानलाई जसरी हामी यहाँ लिस्ट गरेका थियौँ नि, यही हो, बुझ्नुभयो? ठ्याक्क यसै गरिकन उसले के गर्छ? लिस्ट ल्याउँछ, लिस्ट पेजमा पठाउँछ, लिस्ट डिस्प्ले गर्छ नयाँ डाटा हैन। अब रन गरौँ एकचोटि। ल यो गरौँ हैन। अब यीलाई एडिट गरौँ, ठिक छ। यसलाई यो सिरल पहिला छ भने यसलाई डिलिट गर्ने, यो पहिलाको एरर क्लियर गरिदिउँ हैन। अब अपडेट गर्ने सोचौँ, आएन हैन। आएन भने अब यहाँ एरर आएन, उसले के गर्यो भने कहाँनिर प्रब्लम छ हेरौँ है। एडिट गरेको थिइनँ मैले, ए ल 1 2 3 गरौँ हैन।
डिलिट गर।
यसमा पनि 3 3 4 5 6 गरौँ हैन। आयो, एडिट भयो, डाटाबेसबाट आयो नि भइहाल्यो त। त्यसै गरी जुनसुकै डाटालाई पनि डिलिट पनि गर्न सक्छ, एडिट पनि गर्न सकिन्छ। रियल टाइम पनि यसरी नै हुन्छ नि हैन। जस्तो धेरै फर्म छ भने एडिट गर्ने बित्तिकै त्यहाँ जान्छ, गर्छ हैन। अब प्रब्लम के छ भने अघिको जुन छ नि एड र अपडेट दुइटै देख्यो नि, एउटा मात्रै देख्नुपर्ने, कसरी गर्ने त्यो? यो जुन फर्म पेजमा छ नि दुइटा बटन देख्नु भएन नि, एड गर्दा एड देख्नुपर्ने, एडिट गर्दा एडिट देखिनुपर्ने। सो सिम्पल कन्डिसन लाउन सक्छु नि यहाँ त, सकिन्छ कन्डिसन लाउन? ल यो ट्राई गर्नुहोस्, यो तपाईँको होमवर्क भयो। यसलाई कसरी गर्ने म आइडिया दिइहाल्छु। एउटा यहाँ कन्डिसन यो के हुन्छ, एड गर्दा स्टुडेन्ट आइडी जहिले पनि के हुन्छ, जिरो हुन्छ, मैले जिरो सेट गरेको छु नि, र एडिट गर्दा जिरो बाहेकको डाटा हुन्छ। सो यहाँ मैले के गर्छु, चेक गर्छु क्या, यदि जिरो छ भने यो डिस्प्ले गर्ने, छैन भने नगर्ने। If else condition लगाए पनि हुन्छ अथवा टर्नरी अपरेटर लगाए पनि हुन्छ, सकिन्छ गर्न। ल एटलिस्ट यो एकदम सजिलो छ, यो चाहिँ गर्नुहोस् आफ्नो लजिक लगाएर। अलि दुइटै। सो यहाँ मैले कन्डिसन लाउँछु क्या, if else condition लाउँछु, यदि जिरो छ भने एड डिस्प्ले हुन्छ, एल्स अपडेट हैन। यदि जिरो छैन भने पक्कै पनि एडिटबाटै आएको हुनुपर्छ, बुझ्नुभयो कि बुझ्नु? यदि यो स्टुडेन्ट आइडी जिरो छैन भने यहाँ यो जुन स्टुडेन्ट आइडी जुन छ नि, यदि यो जिरो हुँदैन भने हामीले के बुझ्नुपर्छ भने त्यो पक्कै पनि एडिट भएरै आएको छ क्या त्यो चाहिँ पेज। यदि जिरो छ भने हामीले के बुझ्नुपर्छ, यो पहिलोचोटि एड गर्न लागेको हो हैन। ल यो चाहिँ होमवर्क भयो है। अब चाहिँ यो इन्सर्ट लिस्टको भयो, डिलिट भयो, एडिट भयो, सबैजनाले जबसम्म कम्प्लिट गर्दैन क्लास अगाडि बढ्दैन। अब तपाईँहरूको हातमा कुरा छ, एटलिस्ट यति चाहिँ सबैजनाले मलाई देखाउनै पर्छ है। भोलि बिदा पनि छ, भोलि म आउँदिनँ, यहाँ बिदा छ, अरू त छैन हैन। भोलि अब हेर्नुहोस्, एक दिन टाइम पनि भयो, शुक्रबार चाहिँ कतिसम्म गर्नुभएको छ सबैले यति चाहिँ एटलिस्ट यति चाहिँ गरेकै हुनुपर्छ सबैजनाले। म सबैको हेर्छु, एउटा पनि गरेको छैन भने म अगाडि बढाउँदिनँ है। एटलिस्ट यति चाहिँ एकदम नेसेसरी, हरेक ठाउँमा चाहिन्छ यति कुरा, त्यही भएर भन्दैछु है त।